गुड मर्निङ छ सबैजनालाई, welcome to my new vlog. अनि सबैजनालाई ह्याप्पी न्यू इयर है त। ल केटाहरू चाहिँ सब सुतिरहेछ लास्ट जसरी। के भन्नु छ, ह्याप्पी न्यू इयर त भन् एटलिस्ट।
नयाँ वर्षको शुभकामना, सुख समृद्धि सबै भलो।
नयाँ वर्षको शुभकामना। अर्मन भाइ, नयाँ वर्षको शुभकामना दिनु पर्यो।
हजुर, नयाँ वर्षको शुभकामना।
ल है त गाइजहरू, अहिले चाहिँ हामी बिस्तारामै छौँ। अब टक्क लाएर उठेर फ्रेस भएर त्यसपछि हुन्छ है त यहाँ फेरि।
अनि कहाँ यहीँ जाने, यहीँ हो।
गुड मर्निङ। अँ दुम्बालेक जाने नि यहीँबाट। ल अहिले चाहिँ म र आयुष भाइ यसो दाजुभाइ यसो अब फुड हन्ट, ब्रेकफास्ट सेकफास्ट केही पाइएला कि, राम्रो खानेकुरा केही पाइएला कि भन्ने हामी खोजमा छौँ है त। हाम्रो होटलमा चाहिँ फेरि पुरी तरकारी रहेछ, बिहान बिहान चिल्लो खायो भने औडा हुन्छ, त्यही भएर नो चिल्लो। ओके ल। ओहो यो हो नि त नि पारा कम त राम्रो छ गाइजहरू। मन्दिर जाने यहीँबाट हो, यहाँबाट धेरै टाइम लाग्दैन। हेर्नु न गाइजहरू भ्यू, यो हो नि त भ्यू भने कडक देखिन्छ नि त नि। यसको लागि चाहिँ अब तपाईँहरू यहीँ प्रकट हुनुपर्छ, आँखाले भ्याउने। उस्तो देखिन त्यस्तै हो के अरे, यहाँ क्यामेराबाट त्यस्तो राम्रो देखिन्न, लाइभ हेऱ्यो भने फेरि मान्छे छक खान्छ है। ल हामी बढ्दैछौँ अहिले पुगेपछि भेट्नुपर्छ। अहिले फेरि माथि मुक्तिनाथ पनि जानुपर्छ नुहाउन। जरुर अब चाहिँ हामी टक्क लाएर सबैजना हिँडिसके त। टक्क अब गइन्छ उ त्यहाँ मुक्तिनाथ। के छ खबर? हाम्रो गाइजहरू चाहिँ यहाँ छन्। अब ट्याक्क गइन्छ, सरर नुहाउने हो चिटिक्क लाएर। टाउको अहिले नुहाउँछु भनेको पानी वाइल्ड चिसो थियो। ल अहिले मौसम यस्तो छ, मौसमै खुल्नी नखुल्नी खुल्नी नखुल्नी भइरहेछ, फेरि बन्द भयो। आज चाहिँ चिसो होला जस्तो छ, वाइल्ड वाइल्ड वाइल्ड। ल माथि माथि जाँदै गरौँ बिस्तारै, अनि हेरौँ है त, हेरौँ हेरौँ। यहाँ गुम्बा छ, त्यहाँ चाहिँ अहिलेसम्म गएको छैन। भिड हेर्न सक्नुहुन्छ, आम्मा वाइल्डै भिड यार यो त यार। आम्मामा मान्छे हेर न मान्छे, नुहाउने ठाउँमा त प्याक हुन्छ।
फुच्चे भाइ खोइ त।
ल ल यही हो है।
हराइयो।
फेरि मौसम त अलि त्यस्तो भयो यार, मान्छे त वाइल्डै प्याक रहेछ, माग्ने मान्छे पनि टन्नै रहेछन्। हामी आउने बेला त साथी सुरुचोटिमा बाइकमा है यही बाटो गएको होइन त नि, कतिसम्म लिएर गएको थियौँ कि हामीले साधन तान्दै नतानेर। घोडाको सुविधा पनि छ है साथीहरू, जो जो हिँड्न सक्दैन, तर यतिको लागि त के घोडा हिँड्ने, सुस्त सुस्त हिँड्नुपर्छ आरामले आरामले है त गाइजहरू, आरामले। कहाँ पुग्यो हाम्रो केटाहरू? ल माथि माथि पुगेपछि भिडियो बनाउँ है। फाइनली पुगियो, डेन्जर प्याक छ कि, फाइनली पुगेन, अझ स्टिल छ थोरै। ल गाइजहरू आउँदैछ है, आउँदैछ। ए आमा कसरी नुहाउने यार, कुरै छोडिदियो कि, अखबै गाह्रो हुन्छ कि यहाँ नुहाउन, मैले भनेछु अखबै। एकचोटि मरेर बाँचे अनुसार हो कि, त्यस्तो चिसो छ पानी। पण्डितहरू है ढुक्क तरिकाले बस्दिन्छन् यार। भिड हेर्नु त, यस्तो भिड त मैले अहिलेसम्म देखेको थिएन यार। वाइल्डै प्याक हो यार त्यहाँ, वाइल्ड वाइल्ड प्याक रहेछ। आइसकेको छ त्यहाँ गाइजहरू हेर्न सक्नुहुन्छ भिड। आमामामा कसरी नुहाउने हो, लाइन पनि त्यस्तै छ, कडक लाइन छ गाइजहरू।
यहाँ सिधै जाडो नभएको यार।
मन तातो भएको होइन मान्छे। अनि हेर्न नि यत्रो अनि यहाँकोले उसले तातो बनाइदियो क्या भिडले। यहीँ हो डुबुल्की हान्ने आइस भाइ, यहीँ हो डुबुल्की हान्ने। खुट्टा त साथीहरू काठेर मरे जस्तो हुन्छ है। आम्मा वाइल्डै प्याक छ यार त, यस्तो प्याक त देखेको थिएन हौ मैले कहिले। पानी हेर्न ए कुन फोहोर भएछ यार अहिले त।
किन नहुने यहाँ लाइनमा एक मान्छे उठ्ने।
ओहो ओहो कहाँ हाम्रो केटाहरू खोइ, केटाहरू कहाँ गयो? ए त्यहाँ रहेछ। केटाहरूलाई चाहिँ भेट्यौँ हामीले। पानी त वाइल्डै फोहोर भएछ यार अहिले त यार। गाइजहरू आँट आएन क्या हो नुहाउने?
डाइफ हान्दैन साथी, पहिला पूजा गरेर नुहाउने कि नुहाएर पूजा गर्ने हो र?
नुहाएर पूजा गर्ने नि बौला। कस्तो फोहोर भएको पानी है, कति बेला पालो आउने यार, भित्र छिर्ने यार।
यस्तो भनेको मैले हामी नुहाउँदै गर, अनिकेत नुहाउँदैन, अनिकेत लाइन बस्दै गर्छ, लाइन बस्दै गर्छ अनि ठिक्क हुन्छ कि त्यतिखेर।
अँ
ओहो नि दाइ यार पानी
त्यहाँ फेरि अगाडिकोलाई साथी हामी 5 जना छौँ भन है पहिल्यै, नत्र फेरि मा किचकिच गर्छ के। ल गाइजहरू सबैले मेरो भ्युवर्सहरूले मुक्तिनाथको दर्शन गर्नु। आज नयाँ वर्ष पनि भयो है, new year happy new year सबैजनालाई। मन्दिरबाट टक्क नयाँ वर्षको सुरुवातै खुङ्खार हुने भयो ल।
लभली यार।
लभले लभले प्याक त वाइल्डै प्याक छ है। कतिको प्याक रहेछ?
ए भयङ्कर। मैले अब यसरी मुखमा पानी छ्याप्ने विचार गरेँ नुहाउन भन्दा।
भयङ्कर प्याक छ। होइन होइन
पुरो उयो
को चारजना?
छ्याप्ने कि यो पानी पनि मजाले छ्यापेर बेचारा हिँडिरहेको रहेछ नि धेरै।
गाइजहरू अब चाहिँ निस्क्यौँ है, चल्दिउँ है चल्दिउँ, ढुक्क ढुक्क, इजी बिजी इजी बिजी चिल पारामा नआत्तिकन ढुक्क दिने ढुक्क। तर अरूभन्दा नि खुट्टा चाहिँ डेन्जर काटिन्छ कि। भिड त वाइल्डै छ, खुट्टा काटियो, खुट्टा चाहिँ झर्छ जस्तो है। केटाहरू त गइसक्यो। आमा मन्दिरको लाइन त बाहिरबाट पूजा गर्नु पर्ला जस्तो छ नि साथी। ल गाइजहरू चल्दिउँ है त,
यताबाट रेडी गर न
आउन आउन। चल्दिउँ चल्दिउँ चल्दिउँ, किन हो भिड? ओहो चलौँ न चलौँ हो अङ्कलजी। ओ my God, who is she? आ भाग्ने होइन नि साथी, चिल तरिकाले हिँड न। ल गाइजहरू म चाहिँ चिल आछु आछु, हिँड्नु हिँड्नु न। ओहो छिटो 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 छिटो, यो धेरै ढिलो भयो है। आछु अन्त ओहो छिटो अगाडिको अगाडिको है। ओ छिटो हिँड्नु छिटो छिटो, मरे के। आछु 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 आछु। ए भन्नुहुन्न? ए हो ल फिर्ता लिएँ मैले मेरो आछु है। ए हो ल कोही आछु भन्नुहुन्न अरे, मैले आछु भन्ने सधैँ माफ चाहन्छु त्यसको लागि।
हिजो प्रसाद चढाइन्छ।
आछु भन्नुहुन्न अरे।
खोइ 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 चल्दिउँ चल्दिउँ। खोइ अनिकेत कहाँ गए? अनिकेत साथी मोबाइल समात त। भ्लग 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 आछु भन्नुहुन्न रहेछ, मैले फेरि आछु भने त्यसको लागि माफी चाहन्छु म। सिक्का खाएको साथी यहाँ ल त ए भिड साथी।
ल म भेट्छु। अमितलाई हेर, छिटो छिटो अमित छिटो।
ल ल ओहो
ओइ कुनामा जाने भनेको मोटे अगाडि जाने हो। अरू साथी ढुक्की ढुक्की
साथी स्याम्पू ल्याउ त अब।
भयो साथी। अनि मलाई उस गरिदेऊ न। कुस
के यी म यहाँ फ्रेस भयो, टक्क लाएर बट्टा खाएर केटाहरू चाहिँ क्युमा छ। ए हिँडौ न, ए हिँडौ हिँडौ अगाडि हिँडौ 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 हिँडौ। प्याक नि फेरि के माथिको प्याक हो, नयाँ वर्ष नै हो। नयाँ वर्षको सुरुवात चाहिँ खतरा भयो, त्यो चाहिँ मलाई खुसी लाग्यो है। यो पालिको नयाँ सुरुवात अलि राम्रो भयो, राम्रो होला नि। आँटेको साटेको सबै पुगोस्, जो जसले भिडियो हेरेको उहाँहरूलाई नि पुगोस्। टक्कै हेर्नु, दर्शन गर्नु। अनि त्यसपछि पानी त अब त्यस्तै हो, सबै थोरै थोरै छोडे हुन्छ, केही हुन्न। न उता रहेछ कि शौचालय जाऊँ एक मिनट। ल फ्रेस भएपछि त छुट्टै हुँदो रहेछ, मजा मजा। केटा लाइनमा छ है, लाइनमा है लाइनमा।
एकदम दुःख गरेर भनेको दोस्रो लाइन बसेर।
उसमातिर आएको भए त मरिनु रहेछ।
ल मस्त।
खै दाइ खै छिरेन त नि, यो लाइनमा परेको भए त।
ल है हर हर महादेव, ल अमृत जय शम्भो। गाइजहरू अब चाहिँ हामी भित्र प्रवेश हुन लाग्यो है, यत्रो लामो लाइन पछि। रनिङ फुटाउने ठाउँ छ क्या, म देखाउँछु।
लामो लाइन रे दाइ यार, लामो लाइन त होइन हो, एक्चुअल लाइन बस्नु परेको है।
एक्चुअल लाइन बस्नु पऱ्यो, हल्का जस हल्का ठगी त गर्नुपर्छ जिन्दगीमा, के भने हल्का लाइन मिचेर भयो भने अगाडि बढ्नुपर्छ बेला बेलामा। तैपनि आइयो अगाडि सरियो। ल अब चाहिँ भित्र मोबाइलहरू जान पाइँदैन, त्यही भएर चाहिँ गाइजहरूलाई मोबाइल लान पाइन त पाइन्छ, तर भिडियो गर्न पाउँदैन।
लान पाइन्न हो।
त्यही भएर चाहिँ गाइजहरू यहीँ बाहिरबाट हेरौँ सबै कुरा है त।
युट्युब के अरे गुगलमा सर्च हानौँ है मुक्तिनाथ।
ल गाइज पाट पूजा सब, ए पाट पूजा सब भ्याइयो है। अब चाहिँ हामी गइन्छ त्यो बुद्धको स्ट्याचुमा। बुद्धको स्ट्याचुमा जाने टक्क लगाएर यसो फोटोसोटो नि खिचियो। प्याक प्याक छ मसँग छ खोल्टीमा।
मेरो फोन खोइ।
ल ल अब चाहिँ टक्क लाएर यतातिर जाऊँ है त। रमाइलो भयो, जस नुहाउन फ्रेस भयो, फ्रेस फिल भयो टक्क है त। अब ए भिड त डेन्जरै भिड हो कि यो त, मैले यस्तो भिड त देखेको थिएन हौ पहिला, वाइल्डै भिड रहेछ। ल यो चाहिँ हाम्रो बुद्धजीको स्ट्याचु।
यहाँ नि एक फोटो खिच्नुपर्छ। एकछिन हेर चिसो हुन्छ फोन पेको लागि लगेर आउँदैछ। मुस्ताङको भ्यू हेर्न सक्नुहुन्छ। आज मौसम खासै खुलेन कि, रमाइलो भएन कि, त्यही भएर कि मौसम अलिक खुलेन। यो यस्तै बेला हो फेरि, अब मौसम खुलेको भए बवाल हुन्थ्यो, मौसम खुलेन। ल अब यहाँबाटै खाजा नि केही खाएको छैन, अब खानुपर्छ। चिया चाहिँ खाएछ यस मैले र भाइले। हेर्न सक्नुहुन्छ बुद्धको स्ट्याच्यु यही हो। लम्मा एउटा फोटो खिचिदिनुपर्छ टक्क लाएर। यिनीहरू फेरि निस्क्यौँ निस्क्यौँ मात्र आए चाहिँ हुन्छ नि यार, फोटोसोटो खिच्ने छैन, निस्क्यौँ टक्क आउन पाएन निस्क्यौँ। ल भ्याइयो अब हाम्रो मन्दिरको यात्रा सकिसक्यो। अब चाहिँ हामी तलतिर झर्दैछौँ। अब गएर तलै मुक्तिनाथतिर खाना खाइन्छ, टक्क टक्क लगाएर खाना खाने। अनि त्यसपछि खाना खाएपछि दुम्बा लेक गइन्छ। दुम्बा लेक गएर दुम्बा लेकमा बसेर अनि त्यसपछि हामी सिधै तलतिर झर्ने हो। तल गएर तातो पानी
साथी यो मोटेलाई
कसलाई पानी सानी परिसक्यो। अब पानी पऱ्यो भने चाहिँ त यहाँ माथि त 100 हिउँ हो। अब हेर्न सक्नुहुन्छ यहाँ वानमा देखाइदिएँ, यहाँ नि हिउँ पर्दैछ बिस्तारै। अब जाऊँ, पैसा नि बाँडियो यसो भएको कति रुपियाँ थियो, 60-70को खुचरा थियो, 5 गर्दै बाँड्दै यहाँ बाँड्दै बाँड्दै पनि सकिन्न, टन्नै हुन्छ। ल सकियो मुक्तिनाथको यात्रा, ल फाइनल। ल अब चाहिँ जाऊँ खानासाना खाउँला, उतै गएर भेटौँला दुम्बा लेकतिर। अब निस्किने बेला भेटौँला। फाइनली अब हाम्रो यहाँको टुर सकियो। अब चाहिँ हामी निस्किँदैछौँ। सबैको बाइक स्टार्टमा छ है, अब चल्दिने। बिल पनि आइसकेको छ, धेरै चाहिँ आएको छैन, त्यही हो 9400 हो। खानाहरूको सबै ठिकै छ, अब होटेल हेरी हेरी पनि हुन्छ। गाइस अब यही थियो हामी बसेको होटेल, हेर्न सक्नुहुन्छ होटल सिद्धार्थ, फोन नम्बर यहीँ छ, टक्क आउन मन लाग्नेलाई यहीँ आउने। अब चाहिँ निस्किने, अब दुम्बा लेक जाने हो, दुम्बा लेक गएर भिडियो गरौँला। ल अब सिधै उता भेटौँला। चाहिँ अब टक्क हामी खाना खाने ठाउँ है, खाना खाने अब चाहिँ टक्क हेर्न सक्नुहुन्छ खाना खाने ठाउँ। अब खानाहरू भनिसकेको छौँ, अब आउँछ एकछिनमा रेडी भएर खानुपर्छ। अनि त्यसपछि सिधै हामी दुम्बा लेक गइन्छ। खाना आएपछि देखाउँछु है त भिडियो। मुस्ताङको रियल थकाली थकाली हेर्नु पऱ्यो नि त, थकाली स्टार्ट भएको यहाँबाट होला लमसम है त गाइजहरू।
मिक्स हाल्दै हाम्रो
ल है केटाहरू खाना आइसकेको छ, अब खाइदिउँ है त। अब चाहिँ हामी निस्क्यौँ। अब खाना चाहिँ मिठो रहेछ, बवाल लाग्यो खाना है। अब निस्किने टक्क लाएर हामीले खाना खाएको ठाउँ भन्छ नि। ल दाइ खानाको लागि धन्यवाद। ल फेरि पनि आउँदै गरौँला, बाई बाई। ल ल यहाँ हामी the royal Mustang खाएको टक्क हेर्न सक्नुहुन्छ यहाँ, बवाल छ। अब चल्दिने टक्क लाएर है त, लभली तरिकाले।
सोध माया कति छ निशब्द हुन्छु म।
ल गाइजहरू फाइनली चाहिँ हामी दुम्बा लेक पुगिसक्यौँ है। दुम्बा लेक अब बाटोमा लोकेसन देखाऊँ भने एक्लै छ, हेर केटाहरू कसरी देखाउने हो, सजिलो लोकेसन पत्ता लगाउन। यस्तो बवाल छ है यहाँ, फेरि आउनै पर्ने ठाउँ है यो चाहिँ हाम्रो। म अहिले नजिक गएर देखाउँछु सलक्क है। अझै यहाँ केटाहरूलाई कुर्दै हो, आउँदैछन् दुईजना चाहिँ। म चिसो त वाइल्ड चिसो हो, त्यही भएर झोला ग्याङ म्याच चिस भएर हिँडिरहेको छु म। ल गाइसहरू है त, अहिले उतै गएर देखाउनुपर्छ टक्क लाएर भट्ट खाएर। कस्तो लाग्यो अमृत तिमीलाई?
ठिक छ, ल निस्क्यौँ अब।
के रे
निस्क्यौँ म।
गाइजहरू भित्र छिरेको चाहिँ कति रहेछ एकजनाको? 15 हो कि 20 हो? 30 रहेछ साथीहरू। अनि त्यसपछि कडा नियम छ फेरि यहाँ, थुक्न पाइन्न, त्यसपछि लाएर पानीलाई छुन पाइन्न, त्यो सेतो ढुङ्गालाई छुन पाइन्न, एकदम धार्मिक हो यहाँको मान्छेको अनुसार, त्यही भएर चाहिँ नछुनु होला है। ल अर्को फेरि टाउनमा नयाँ भ्लगर आएको छ, Rahul the vlogger, Rahul the विरोधी।
तोरी भ्लगर ल है गाइस, हावा त यस्तो कडक चल्यो पुरै छोडिदिउँ के। यो चाहिँ हाम्रो डम्बा लेक, माछा ठुलो ठुलो छ यत्रो यत्रो देखेको थिएँ। पानी हेर कस्तो सफा छ यार है, पानी त डेन्जर सफा कि निलो। अब मलाई फोक्सुन्डो जानु मन लाग्यो, फोक्सुन्डो जानुपर्छ एक फन्को चाहिँ हान्नुपर्छ, एक राउन्ड टक्क लाएर फोटोसोटो खिच्नुपर्छ, मेमोरी बनाउनु पऱ्यो। आउन त पहिला नै आइसकेको हो, धेरै वर्ष अगाडिको कुरो हो यो। अब फेरि पनि आइयो, आइराख्ने ठाउँ हो, आफ्नो ठाउँ आइराख्नुपर्छ। बेला बेलामा फ्रेस यहाँको इन्भाइरोमेन्ट देखेरै चिल भाइब्स आउँछ कि चिल के। अझ यो त के हो, अप्पर मुस्ताङमा पो छ झन् चिल। केटाहरू कता हो कता हो खै, म चाहिँ अगाडि अगाडि टक्क लगाएर एउटा स्टोरी जान्छ। स्टोरी चाहिँ गयो के, स्टोरी नगए त कुरै भन्ने। हावा डेन्जर लाख, त्यही भएर म त फेरि झोला ग्याङ म्याचिस बेबी तिमी ब्याड बिच भएर बसेको छु है। पानी सानी छुनुहुन्न है, पानी सानी छुनुहुन्न। ल क्लियर क्लियर भ्यू हेर्न सक्नुहुन्छ है त। म एक स्टोरी लिन्छु क्या गाइजहरू। आहा कस्तो आनन्द छ त नि के, यो हो नि त यार नेचर भनेको यो हो नि त, होइन साथी?
हो साथी।
बवाल हो नि त। फोक्सुन्डो कस्तो होला है यो हेरेर?
पानी त्यही त हो यहाँको अचम्मको कुरा, जमिन मुनिबाट आउँछ कि भाइ।
पत्ता लगाइसक्यो यहाँ
सानो सानो होला नि त
सब। यहाँ फेरि साइन्टिस्टभन्दा एकभन्दा कम छैनन् कि अर्का फेरि
साइन्टिस्ट वैज्ञानिकहरू।
वैज्ञानिकहरू फेरि कम छैनन् कि फेरि।
आकाशको पानी हो नि बालमा।
गाह्रै छ नि यार आकाशको पानीले कहाँ कहाँ पानी दिनु पर्दै पर्दैन यहाँ सिटीमिटी त्यसरी। एक राउन्ड हानिदियो
ऊ त्यहाँ रहेछ मान्छे है।
माछा। माछा त डेन्जर है, ऊ हेर्न सक्नुहुन्छ डेन्जर ठुलो हो कि फेरि टन्नै रहेछ माछा चाहिँ। माछा हेर्नु न बा डेन्जर धेरै छ, भर्खर जन्मेको फिस्टा फिस्टुलीहरू रहेछन्। आमा बाउ नि बेला बेलामा आइरहेको छन्। ऊ उल्टो सुल्टो हान्दै आएको एउटा आमा। हो कि माछा त डेन्जर धेरै देखियो यार, वाइल्ड रहेछ माछा त यार।
ओके होइन धेरै रहेछ त नि।
कस्तो अर्कै प्रजातिको। अब भिडियो देखाइन हान्दैन कि साथी फेरि।
मेरो चाहिँ क्याप्चर हो है।
उइ उइ डेन्जर यार ए गाइजहरू। अब फेरि देखाउँछ, यो कलाकार रहेछ कि,
सुमित जस्तै रहेछ कि
यो अलिक कलाकार रहेछ ल। उफ्री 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 यो पनि धेरै अब फुच्चिएर आयो कि म डुबाइदिन्छु यिनीहरूलाई।
गायब भइसक्यो।
मिठो चिया ब्रेक है विथ भ्यू त देखेको छैन। ल गाइजहरू यहाँबाट निस्क्यो हामी, पुलको बाटो जाने भयो। बाटो नराम्रो भयो नि हेरौँला है उतै। फाइनली चाहिँ हामी यहाँ यो तातो पानी भन्ने ठाउँमा आइसक्यौँ है। बाइक यहाँ यसो टक्क लगाएर ज्यान दुख्यो, पानी परेर ब्याग भएर ज्यान त औडा देखेछ यार। मम्मीले फोन हान्नु थियो, बाइक साइक यस्तरी बाँधेर आयो, बाइक त केही भएन भन्दा यार। अब त धेरै छैन, पुग्न लागिसक्यो लगभग। कस्तो रहेछ यहाँभित्र यसो बुझेर आउन पाए हुन्थ्यो। केटाहरू आउँदैछ, टक्क केटाहरू आएपछि अनि अब मम्मीलाई एक कल हान्नु पर्ला। यहाँ यति माथि गरेर बल्ल केटाहरूलाई कन्भिन्स गरेर अब चाहिँ हानिदिनु पर्छ है। ल ल ल जाम ल, म चाहिँ अब बाइक राखेँ चल्दिनँ बिरामी हो। चाहिँ टक्क लाएर हामीले मुस्ताङको थकाइ मेटिन्छ सिरिप्प लाएर गाइजहरू। ओहो यही हो है तातो पानी, खैरेहरूसँग चिल मार्ने, खैरेसँग चिल मारेर बस्नुपर्छ।
ल्याउन त मलाई उस
क्यास मेरो भ्युवर्सहरू अनिकेत नि हाफ प्यान्टमा देखिँदो रहेछ, सेक्सी बवाल देखिँदो रहेछ र अनिकेतलाई हाफ प्यान्टमा त यार यसै लजाउँदै हिँड्ने। फर्स्ट टाइम एक्सपिरियन्स है तातो पानी है, वाइल्ड तातो हुँदो रहेछ यार। एकैचोटि छिर्यो भने त ओ अनिकेत इन हाफ प्यान्ट। तर अनिकेत तिमी सेक्सी देखिँदो रहेछ हाफ प्यान्टमा यार, साँच्ची हो।
ल है अब टक्क छिर्नुपर्छ यहाँ। वाइल्ड वाइल्ड तातो छ यार। गाइजहरू भयानक एक्सपिरियन्स भयो। ओहो पानी परेछ नि त है, खतरनाक एक्सपिरियन्स है, लाइफको खुङखार एक्सपिरियन्स है। मैले अहिलेसम्म गरेको थिएन, म यस्तो रमाइलो भयो होइन। हेर्न सक्नुहुन्छ आम्मा अहिले डेन्जर प्याक भइसक्यो है। ल रमाइलो भयो। तातो त वाइल्ड तातो हुँदो रहेछ, ज्यानै पोल्ने तातो हुँदो रहेछ। अनिकेत कस्तो फिल भयो तिमीलाई?
आनन्द रिल्याक्स
है? त्यो मुस्ताङको सब उस निस्क्यो क्या हाम्रो। ल ल गाइजहरू अँधेरो सँधेरो भइसक्यो। हामी चाहिँ बेनी आए, के अरे मालढुङ्गा बेनी जाने यहाँबाट बागलुङ जाने यताबाट। यो चाहिँ मालढुङ्गा रेस्टुरेन्ट साइडहरू टक्क लगाएर यहाँ खाजासाजा खाने, भोक लागेको छ वाइल्डै। अब खाजासाजा खाम अनि त्यसपछि सिधै पोखरा। अब भ्याइयो, अब नरोक्ने अब बाटोमा पोखरा गइन्छ सिधै। त्यो खाइदिउँ ल साथी।